आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन कार्यालयीय काममा खासै परिश्रम गर्नु नपरे तापनि आज घर परिवारका सदस्य, नातागोता र आफन्तको भावनालाई समेट्न सके मात्र थप सन्तुष्टि मिल्ने दिन रहेको छ। शङ्खाली बानी र विश्वासको कमीले आपसी समन्वयमा कमजोर बन्न सक्ने स्थिति रहन सक्ला भने भावना प्रधान दिन भएका कारणले गर्दा हुँदै एक अर्काप्रति समर्पित हुनु बुद्धिमानी हुनेछ। गर्दै नगरेको वा थोरै सहभागी जनाएको कुनै काममा फस्न सकिने समय रहेका अथवा कुनै झुटो आक्षेप बेहोर्नुपर्ने हुनाले झगडा हुन सक्ने सम्भावना भएकाले सचेत रहनुहोला। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको देखिन्छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरी रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम भद्रकालाय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने जातकहरूका लागि।
टरस वृष राशि, टरस वृष राशि,
वृष राशि हुने जातकहरूका लागि आजको दिन कार्ययोजना र व्यवस्थापन पक्ष समन्वय गरी अघि बढ्न सके थप उपलब्धि जोगाउन सकिने समय रहेको छ। अर्काको जिम्मामा काम छाडेर अन्त भुलिने हुँदा काम बिग्रन सक्छ। माइती पक्ष, घर परिवार पक्ष वा दिदी बहिनी दाजुभाइका बारेमा कुनै शुभ समाचार प्राप्त हुन सक्ला। धार्मिक प्रयोजनको काम वा सामाजिक कल्याणमा पनि दौडधुप गर्नुपर्ने स्थिति रहन सक्छ। मेहनतको राम्रो नतिजा प्राप्ति हुने समय रहेको छ। सोचेको उपलब्धि हात पर्नाले साथीभाइ र अभिभावकका बीचमा आत्मसम्मान झल्कने अवसर मिल्नेछ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम बुधवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने जातकहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जातकहरूका लागि आजको दिन अचानक कुनै मित्रसँग भेटघाट हुने अथवा कुनै नौलो अवसरको उपयोग गर्ने दिन रहेको छ। प्रभावशाली कुराकानीका माध्यमबाट तपाईँले आफ्नो अन्तर्वार्ता, प्रोजेक्सन र बैठकहरूमा अरूमाथि राम्रो छाप छोड्न सक्ने समय रहेको छ। उपहार वा धन प्राप्ति हुने दिन रहेकाले आजको दिन विशेष उपलब्धिमूलक दिन बन्न सक्ला। त्यस्तै सिनियर कर्मचारी र हाकिमहरू समेत खुसी हुन सक्छन्। कुनै काम गर्नु छ, सम्पन्न गर्नु छ भने प्रयास गर्दा आजको दिन उत्तम समय रहन सक्छ। मनले चाहेको व्यक्तिबाट कुनै नौलो कुरा सुन्न पाउँदा अझ हर्षित हुने वा कुनै उपहार प्राप्ति गरेर दङ्ग पर्ने समय रहेको छ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम बुधवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने जातकहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जातकहरूका लागि आजको दिन प्रत्येक काममा बाधा आउने र ढिलो हुने सम्भावना भएकाले योजनाबद्ध काम थालनी गर्नुहोला। बिहानैदेखि कहिलेकाहीँ असुरक्षाको हीनता भाव विकास हुन सक्छ। कामको बोझ समेत वृद्धि भएर जान सक्ला। अधुरोमा गरिएको धन वा ऋण कारोबार मुख्य विषय बन्न सक्छ आजको दिन। यद्यपि चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि कारोबार गर्ने व्यक्तिहरूका लागि भने आजको दिन प्रशस्त लाभप्रद दिन रहेको छ। जीवनसाथी र परिवारका सदस्यहरूको पूर्ण सहयोग रहने दिन रहेको छ। तर तपाईँको हट र जिद्दी गर्ने बानी छ भने समस्या निम्तन सक्ने भएकाले आफ्ना बोलीलाई, बानीलाई, व्यवहारलाई नियन्त्रण गर्नुहोला। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम सुधाकराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कर्कट राशि हुने जातकहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने जातकहरूका लागि आजको दिन मनको हट र कुण्ठामा भुलिने समय रहेको छ। तर पढाइ छाडेर अन्त भुलिँदा भविष्य बिग्रने कुरा हो भन्ने हेक्का राखी आजको दिन विद्यार्थीवर्गले पढाइ लेखाइमा क्रियाशील रहनुपर्ने समय रहेको छ। खर्चको मात्रामा अचानक वृद्धि हुन सक्छ। अझ नजिकैको आफन्त र मनमिल्ने साथीसँगको साझेदारीमा कुनै कारोबार गर्नु छ भने आज सावधानीपूर्वक कदम चाल्दा आवश्यक देखिन्छ, अन्यथा आर्थिक क्षति हुने सम्भावनाको दिन रहेको छ।
सेवाग्राही वा सिनियरसँग कुनै पनि बहसमा नअल्मलिँदा राम्रो होला, नत्र सामान्य मानेका कुरा नै पछि तनाव बढाउने खतरा देखा पर्न सक्छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम वक्रतुण्डाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन सिंह राशि हुने जातकहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने जातकहरूका लागि आजको दिन नयाँ योजना कार्यान्वयन गर्ने दिन रहेको छ। दीर्घ प्रयोजनको लाभमूलक काम अघि सार्ने हो भने योजना बनाउने, साझेदार र मतिहारका बीचमा छलफल गर्ने र प्रशासनिक तौर तरिका बुझेर कार्यलाई अगाडि बढाउँदा राम्रो होला। शुभचिन्तकहरूको साथ जुट्नाले व्यक्तित्व विकास र स्तर वृद्धिको नयाँ अवसर मिल्ने देखिन्छ। आँट र हिम्मतले काम लिन सकेमा मनज्ञ फाइदा समेत हुन सक्ला। सबै कार्य योजना अनुसार सम्पन्न हुँदै जाँदाखेरि मन सन्तुष्ट रहन सक्छ। आपसी समन्वय र आन्तरिक सुख वृद्धि भएर जाने र पार्टनरसँग सानोतिनो यात्राको कार्यक्रम समेत बनाउन सकिएला। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 95% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम बुधवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कन्या राशि हुने जातकहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने जातकहरूका लागि आजको दिन कारोबारमा राम्रो प्रतिफल प्राप्तिको सम्भावनाको दिन रहेको छ। कुनै नयाँ प्रस्ताव वा योजना छ भने साझेदार र प्रतिस्पर्धीसँग अन्तर्क्रिया गरी अनुभव बटुल्दा महत्त्वपूर्ण कार्य सम्पादन होला। दाम्पत्य जीवन सुखमय रहनुका साथै थप जिम्मेवारी र दायित्व वृद्धि भएर जाने, घर परिवारभित्रकै वा आफन्तको काममा अलि बढी खटिनुपर्ने दिन रहन सक्छ। मेहनत गर्नुपर्ने दिन रहेकाले परीक्षा वा प्रतिस्पर्धामा सहभागी हुनुहुन्छ भने निराशा नभई प्रयास गर्दाखेरि रिजल्ट तपाईँको पक्षमा रहन सक्छ। आजको दिन आजको लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम रोहिणी पुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन तुला राशि हुने जातकहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जातकहरूका लागि आजको दिन अचानक परिस्थिति फेरिएर इच्छाएको जिम्मेवारी प्राप्ति हुनाले मन हर्षित रहन सक्ला। वैकल्पिक आम्दानीका निमित्त कुनै नयाँ कारोबारप्रति आकर्षण देखाएमा समेत लाभ पाउन सकिएला। शरीर हलुका र मन प्रसन्न रहेको अनुभूति हुन सक्छ भने लामो समयदेखि एकान्तमा बसेर भलाकुसारी भएको छैन भने अब आजको दिन भेटघाटको अनुकूल समय रहन सक्छ। गरेको मेहनत र भएका प्रयासहरू राम्रो परिणाम प्राप्त हुने समय रहेको छ। मन आध्यात्म र दार्शनिकतातर्फ मोडिन सक्छ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम सोमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृश्चिक राशि हुने जातकहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जातकहरूका लागि आजको दिन पार्टनरको चासो र चिन्तामा मात्र केन्द्रित हुने समय नभई केही समय आफ्नो मनको खुसी र सुस्वास्थ्यका निमित्त छुट्याए राम्रो हुने देखिन्छ। कुनै महत्त्वपूर्ण चिजबिज हराउने र नाश हुन सक्ने खतरा भएकाले सुरक्षाको उपाय अपनाउनुहोला। सिनियर स्टाफ, हाकिम वा गुरुजनहरूको सम्बन्धमा नकारात्मकता देखा पर्न सक्छ। सहयोगीको साथ पाइँदैन। एकै मौकामा बन्ने लागेको काम पनि बिग्रन सक्ने र शारीरिक शरीरमा पनि कमजोरी भएको अनुभूति हुन सक्छ। तथापि कारोबारमा आफै खटेमा चाहिँ उपलब्धि अन्त्यमा जोगाउन सकिएला। आजको दिन धनुराशिले भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्दा शुभ हुने देखिन्छ। आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सङ्कटा भगवत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन धनुराशि हुने जातकहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जातकहरूका लागि आजको दिन आन्तरिक तृष्णाको परिपूर्ति हुने दिन रहेको छ। पति पत्नीका बीचमा साझेदारी बढ्ने र आज कुनै चाहिँ भलाकुसारी हुने र मन मिल्ने साथीसँगको भेटघाटले मन हर्षित रहने दिन रहेको छ। जागरुकता र इच्छा बढ्ने समय रहने र कला वा अभिनय क्षेत्रको विद्यार्थी, पेसाकर्मी अथवा शिक्षार्थी हो भने सोचेका कुरा लिपिबद्ध गर्दा हुँदी भविष्यमा काम लाग्न सक्छ। राम्रो रमाइलो र रमझमप्रति मनको आकर्षण बढ्ने सुन्दर दिन रहेको छ। मनमा नयाँ उमङ्ग पलाउने साथै विवाहयोग्य उमेर छ भने विवाहका प्रसङ्गहरू, व्यक्तिगत प्रसङ्ग र आकर्षण समेत बढ्न सक्छ विपरीत लिङ्गीमा। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 95% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम राधाकृष्णाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने जातकहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जातकहरूका लागि आजको दिन घमण्ड र क्रोधमा वृद्धि भएको अनुभूति हुन सक्छ, तर पनि व्यक्तिगत कार्य र पारिवारिक जिम्मेवारीका बीचमा तालमेल मिलाउन सकेमा विवाद एवं अपजसबाट बच्न सकिने दिन रहेको छ। आइपरेका चुनौती र परीक्षाहरूमा खरो उत्रने अघि बढ्ने समय रहेको छ। आजको दिन अध्ययन अध्यापनमा मात्र नभई स्वास्थ्य स्थिति एवं आहार विहारप्रति पनि ध्यान दिनुहोला। लोकप्रियता बढ्ने तथा साझेदार व्यवसायमा लाभ उठाउन सकिने समय रहेको छ। तथापि अधिकार प्राप्ति र भविष्यको चिन्ताले भने केही सताउन सक्छ। पहिलेका सहयोगीहरू प्रतिस्पर्धीमा उत्राउन सक्छन्, तापनि चुनौती चिर्दै कामलाई चाहिँ अन्त्यमा बनाउन सकिन्छ। साँझ पख केही रमाइलो जमघटका बीच मिष्टान्न भोजनको योग समेत रहेको देखिन्छ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। आजका लागि विशेष काम गर्दा हुँदी अथवा यात्रामा निक्लिँदाखेरि कामको थालनी गर्दाखेरि चाहिँ कुम्भ राशि हुने व्यक्तिले देवी धौरालाय नमः भन्ने मन्त्रलाई 11 पटक जप गरी कामको प्रारम्भ गर्दा शुभ हुने देखिन्छ आज कुम्भ राशि हुने जातकहरू।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन मनको कुरा साथीले बुझिदिँदा आपसी सम्बन्धमा विश्वास र भरोसाको वातावरण बन्नेछ। एकान्तमा रमाउँदै भावना आदान प्रदान गर्न सकिने उत्तम समय रहेको छ। सोच्ने सामर्थ्यतामा कमी आएको आभास भने केही हुन सक्ला। एकान्तमा मात्र मन रमाउने दिन रहेको छ, तर आज सामाजिकता र सहकार्यमा समेत केही समय खर्च गर्नुपर्ला। सांसारिक सुख प्रतिको झुकाव समेत वृद्धि भएर जान सक्छ। जुनियर स्टाफको अभावमा कारोबार प्रभावित बन्न सक्छ कार्यक्षेत्रमा, तर घरमा कनिष्ठ नातेदारको सहयोग लिएमा कार्य सुचारू गर्न सकिएला। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सोमजाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मीन राशि हुने जातकहरूका लागि।